तलको टिपौँ ल, त्यो तलको रुख पहिला टिपौँ है त। अब के गर्नु, भेटिहाल्यो, भेटेको त टिप्नै पर्ने हुन्छ। हेलो एभ्रिवान, गुड मर्निङ, सेवा, नमस्ते। हजुरहरू सबैजनालाई स्वागत छ विमला अफिसियल युट्युब च्यानलमा। हजुरहरूको माझ फेरि पनि म नेक्स्ट भिडियोको साथमा उपस्थित भइसकिसकेको छु साथीहरू। आशा गरेको छु मेरो युट्युब फ्यामिलीहरू सबैजना एकदमै सन्चै आरामै हुनुहुन्छ होला है त। म पनि एकदमै सन्चै आरामै छु है त। अनि साथीहरू, आजको भिडियो पनि के रहेको छ त भनेर तपाईँहरूले फुल भिडियो हेरेपछि थाहा पाइ नै हाल्नुहुनेछ है। अनि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य सब्सक्राइब गरिदिनुहुन्छ होला भन्ने आशा गरेको छु है। अनि पुरानो हुनुहुन्छ भने लाइक अनि कमेन्ट चाहिँ जरुर गरिदिनु होला है त साथीहरू। भन्दै आजको मेरो दिन के कसरी बित्दैछ त्यो पनि हेरौँ है त भन्दै आजको यो मेरो भिडियो स्टार्ट गरौँ। मेरो दिनहरू चाहिँ यसरी नै बित्दैछ साथीहरू, तपाईँहरूको कसरी बित्दैछ है त? साथीहरू, जङ्गलको वेदर चाहिँ बबाल छ क्या, होइन जङ्गलको बिचमा बाटो छ नि त, अनि त्यही भएर पानी पर्दा चाहिँ यस्तो हुन्छ क्या त हाम्रो गाउँतिरको वेदर चाहिँ। यो चाहिँ साथीहरू ठुलो ठुलो रुख चाहिँ सखुवाको रुख हो कि, कति हरियाली हुन्छ नि साथीहरू पानी पर्दा, धेरै नै क्या सोचेको भन्दा पनि। वा हुन्छ, हामी चाहिँ हाम्रो यहाँ तल खेतमा जाँदैछौँ है, देख्न सक्नुहुन्छ। हाम्रो खेत चाहिँ साथीहरू आइपुग्नु आँट्यौँ। पहिला त यहाँ रोड थिएन होला नि, कि थियो? बाटो थियो। पानी परेर पुरै खोलाहरू पनि बढेको छ है साथीहरू। साथीहरू, हामी चाहिँ हाम्रो खेतमा आइसक्यौँ। यहाँ अब यहाँदेखि चाहिँ हिँडेर यसरी सुरुक्कै जानुपर्छ अनि पुगि नै गइयो। अनि त्यही नै हो, अहिलेको म चाहिँ धेरै भयो क्या तल नआएको। अब नानी छ, नानीसँग गाह्रो हुन्छ नि त। अनि हामी पानी परेर यस्ता छन् हरिया जङ्गल, यता गाउँ छ होइन, यता उँभो हाम्रो खेत छ। यहाँ यता चाहिँ मङ्कीहरू यति धेरै रमाउने गर्छ है त साथीहरू। अब खेत हेर्नु जाऊँ है त। हामीले चाहिँ भर्खर उयो गर्दैछौँ क्या, के पो भन्छ नि त्यो एउटा साथीहरू हिलाएको पनि होइन, बाँझो उयो गर्दैछौँ क्या, बाँझो मारेको भनिन्छ है साथीहरू। यहाँ हेर्नु बाँस कति राम्रो, वा मसिनो खालको क्या यो हाम्रो खेतको। अनि यहाँ हाम्रो खेत हेर्नु बाँझै नमारी। यो त हाँस पनि उठ्दैछ। तपाईँहरू कति ठाउँमा चाहिँ तपाईँहरूको ठाउँतिर रोपिसक्नु होला होइन, हामी चाहिँ भर्खर क्या कति हाँस्नु नि साथीहरू। अनि त्यही नै हो, जाँदैछु म तपाईँहरूलाई देखाउने नै छु। एकजना हली काकाले चाहिँ जोत्नु हुँदैछ है त। यता देख्न सक्नुहुन्छ है, खाली बारी यहाँ पर जोत्नु हुँदैछ। यही हो हाम्रो खेत चाहिँ साथीहरू। फाइनली हाम्रो खेतमा पनि आइपुगिसक्यो होइन। काकालाई खाजा पुऱ्याउनु भन्दा आएको खास चाहिँ है। अनि त्यस पछाडि यो हाम्रो बडेमान रुख हो। त्यस पछाडि ओ my God, छेउ पो पलाएछ त साथीहरू। लु नसोचेको भयो घटना। यहाँ हेर्नु न, वा उहु ओइ साथीहरू। अब यो पातहरू पहिला हटाउँछु अनि त्यस पछाडि टिप्छु ल। ओ my God, लु कहिले पलाउँदै रहेछ हौ जङ्गलमा भन्ने कुरा थाहा भयो। अब लगेर यो लगेर दामी गरी खाइन्छ साथीहरू। अब यो जस्तै भए पनि यति छैन क्या, यो छ नि। ल छ पलाउनु। My God, my God साथीहरू, ऊ हेर्नु न, यसरी लुकेर पो पलाउँछ त। हेर्नु न, लु म त छक्कै परेँ साथीहरू। लु अचम्मै भयो साथीहरू।
my God, लु हेर साथीहरू, कसम म त हात्तीएर मरेँ। लु यस्तो पनि हुँदो रहेछ जिन्दगी। लु यता पनि ओइ ओइ, यो त पत्ता आफै झरेको के हो, कसले यसरी लुकाइराखेको हौ? कहाँ रुखको झरेको होला साथीहरू, कि मान्छेले लुकाइ पनि राख्छन् नि यसरी नै हाम्रोतिर चाहिँ। हेर्नु न, टिडिङ, अब टिप्ने हो चट्टमा। यता हुँदो छ कि छैन हेरौँ त। ओ my God साथीहरू, जतातता हुन्छ क्या यस्तो भएपछि चाहिँ। यहाँ हेर्नु न साथीहरू, ओइ टिपेपछि तपाईँहरूलाई म देखाइहाल्छु नि। यहाँ हेर्नु न है, यो अझै यत्रो यत्रो भए कस्तो हुन्थ्यो होला नि। अब अलिक तलतिर हेरौँ ल। ओइ ओइ तल तलसम्म छ त। ओ my God, लु म त आत्तिसकेँ साथीहरू। यहीँ हेर्नुहोस्, यहीँ यो उही ठुलो ठुलो भए त कसम। यहाँ छैन रहेछ, यहाँ सानी रहेछ। यहाँ तल ऊ दोदो पनि छ क्या र, तर हेरिँदै छैन क्या हौ। त्यस्तो पो लाग्दैछ हौ साथीहरू मलाई। देख्नुभयो, 1 2 3 4वटा 5वटा 6वटा त यहीँ, 7वटा ए टनाटन पलाएको रहेछ साथीहरू। अब चाहिँ मैले धेरै गफ नगरिकन टिप्नुपर्ने हुन्छ। यति धेरै भेट्दाखेरि म यति धेरै खुसी छु होइन त साथीहरू। हर कोही पनि खुसी भइन्छ नै पक्कै पनि भन्ने कुरा छ। अनि साथीहरू अब ढिला नगरी टिपौँ ल साथीहरू। यहाँ हेर्न, यो ठुलो ठुलो भए अब निकाल्नु चाहिँ कोसिस गर्छु र, जरुर कोसिस गर्छु। वा साथीहरू, यसरी निस्क्यो भने त बबाल हुनेवाला छ है। ओइ बल पो चाहिन्छ क्या साथीहरू, यो यिनीहरू चाहिँ आउँदैन क्या, अनि यसरी खन्नु चाहिँ पर्ने नै हुन्छ। अब तपाईँहरूले किन खनेको होला जस्तो लाग्छ नि त, मलाई पनि पहिला पहिला त्यस्तै लाग्थ्यो क्या। अनि साथीहरू तपाईँहरूलाई म के भन्न चाहन्छु भने, म पनि मेरो माइतमा हुँदाखेरि चाहिँ यस्तो च्याउहरू चाहिँ मैले कहिल्यै नदेखेको है, यहीँ तल आएर मैले देखेको। यहाँ तल चाहिँ हाम्रो गाउँको, मेरो श्रीमानहरूको गाउँको मान्छेहरूले चाहिँ जहिले च्याउसँग खाना खाँदो रहेछ, अनि हामी पनि जानु, अनि त्यसरी नै सिकिगएको क्या। यहाँ भाँचियो नि साथीहरू, अझै पनि यो पनि निकालौँ ल साथीहरू। यसलाई चाहिँ अलिकति मेहनत गरेर खन्नुपर्ने हुन्छ है। यसको नाम चाहिँ डेउले च्याउ हो, डेउलामा पलाउने च्याउ। यो चाहिँ ढिम्की च्याउ, हरेक विविध भनिन्छ क्या यसको नाम। हुन त ठाउँ अनुसारको नाम चाहिँ हुँदो रहेछ, उता पश्चिमको साथीहरूले अर्कै भन्नुहुँदो रहेछ, यता हामी अर्कै भन्छौँ, त्यस्तो त्यस्तै हुँदो रहेछ क्या। कति अब भाषाहरू पनि मिल्दैन होइन त साथी, त्यस्तै हो। अनि त्यहाँदेखि कमेन्टहरू पनि आउँछ क्या, कति धेरै च्याउ भेट्नु भएको, कुन जङ्गलमा हो? यो चाहिँ साथीहरू आफ्नै बारीको जङ्गलमा है त। टेने हेर्नु न कति मेहनत गर्नुपर्छ क्या यो खन्नुलाई चाहिँ, यस्तो सजिलो छैन नि साथीहरू च्याउ खानु। अर्ग्यानिक अर्ग्यानिक भनिन्छ कि निकाल्नु धेरै गाह्रो पर्छ। मेरो नानी पनि दुइसक्यो होला साथीहरू, र धेरै टाइम लाग्छ नि त। मैले आमालाई छोडेर आएको, आमाले च्याउ खोज्ने भन्नुहुँदैछ होला, नानी छोडी भनेर तपाईँहरूले पनि कमेन्ट गर्नुहुन्छ होला नि। यो चाहिँ अचानकमा भेटिएको है, देख्न सक्नुहुन्छ कति मेहनत गर्नुपर्छ। मम्मा यहाँ हान्नु साथीहरू खन्नुपर्छ यसरी। अब निकालिसकेर देखाउँछु ल साथीहरू, गाह्रो भयो यहाँ। हेर्नु न कति गाह्रो हुन्छ क्या, के कति मेहनत गर्नुपर्छ हेर्नु न साथीहरू। त्यो गाह्रो छ नि च्याउ खानु त, भन्नु पो च्याउ यतैभरि लुकेर पलाएको हुन्छ क्या, यसरी छुट्टिहाल्छ। यहाँ हेर्नु त छुट्टिहाल्छ। फेरि यो घाँस घारीमा भएर अलिक देखेको पनि छैन। यति चाहिँ निकालिसकेँ साथीहरू, ए पसिनै छुटाइसक्यो यति निकाल्दा। तपाईँहरूलाई पनि त्यसो भन्दा चाहिँ हाँस उठ्न सक्छ है। वा च्याउ यहाँ हेर्नु न, सरक्कै निस्किँदाखेरि यसरी निस्किन्छ क्या। वा यसरी निस्किँदा त म खुसी भइहाल्छु नि। हेर्नु यहाँ चुट्टेर पो ढुट्टो छ त। गाह्रो छ हौ साथीहरू, गाह्रो छ जिन्दगीको गोरेटोमा। ए हेर्नु पानी पऱ्यो भने चाहिँ दामी गरेर निस्किन्छ, पानी परेन भने चाहिँ निस्किँदैन के। त्यति कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ। हेर्न वा कतिमा निस्क्यो, यसरी निस्क्यो भने चाहिँ म खुसी हुन्छु। फेरि यो निकाल्ने पनि तरिका छ नि साथीहरू, सरक्कै निकाल्नुपर्ने हुन्छ क्या समातेर। यहाँ त कति लामो, ओ my God, हे हे खुसी भएँ म, दुईवटा भए। देवले चाहिँ हो यो चाहिँ, तर देउले अरे, देउले देउले मात्रै, देउले देउले भन्छ कसैले, म त तर भन्दिनँ है देवले त, देउले यसरी देवलमा पलाउनु भएको कारणले गर्दा क्या। हे हे यहाँ हेर्नुहोस् न, तान्नु ल यसरी क्या सरक्कै, यस्तो मेहनत गरेर ला अब
यो मान्छे
ला छुट्याएँ।
कस्तो खालको छ हौ।
कति साह्रो रिसिएको कि दिउँ साथीहरू, यहीँदेखि उता फर्किने गरी रिसाउँछ पो त। अब मेरो बल छैन नि त, त्यही भएर उसको चाहिँ बल छ कि। अनि साथीहरू यति मेहनतले निकाल्नुपर्ने हुन्छ, हेर्नुहोस् न, यो देख्नुभयो यसरी निस्किन्छ। हे हे हेर्नु त, परबाट पर देखिँदैछ यहाँ। आमा यहाँ हेर्नु न, हुहु वाउ कति चाहिँ राम्रो। यतैभरि छ त। ल चुट्यो, चुट्टिँदा त मुटुै चुटे जस्तो पो हुन्छ त साथीहरू। खोइ तपाईँहरूलाई त्यति न त्यो चाहिँ चुट्टिँदा भन्नुहुन्छ होला, त्यो मेहनत गर्ने मान्छेलाई मात्रै थाहा हुन्छ क्या। उँधो पनि लुकेको रहेछ है, थाहा छ तपाईँलाई? तल यहाँ तल उस तल हो त्यहाँ तल, ए नदेखेको है। यसो भिडियो गर्ने क्रममा यसो हेरेको त देखिँदै रहेछ, टुलुक्कै हेर्न, टुलुक्कै देखिँदैछ क्या यो, त्यो देखिँदै छैन क्यामेरामा त। ए मेहनत लाएर यस्तो तलदेखि तान्नुपर्ने हुन्छ क्या, बुझ्नु भएन? सर निस्के निस्के हैसे, यति निकाल्दा कति खुसी नि, लाउनु पर्ने हुन्छ। हो ए भइसक्यो। यस्तो निस्किँदा त कति चाहिँ खुसी लाग्छ भन्नु न साथीहरू, आफै तपाईँहरू कमेन्ट गर्नुहोस्, यस्तो निस्किँदा कति खुसी भइन्छ। हेर्नु त छाक पुगिसक्यो एक दुईजनालाई त। अनि यहाँ हौ यस्तो गरेर मेहनत गर्नुपर्ने हुन्छ, जरुर मेहनत, हेर्नु दह्रो मेहनत चाहिँ गर्नुपर्ने हुन्छ। यस्तो निस्किँदा चाहिँ खुसी लाग्छ है। यहाँ खनिसकेको छ, अब यसलाई पनि दह्रो गरी क्या। ए हे कतिजना साथीहरूले खन्नु जान्दैनौ तिमीले, किन खनेको त, सरक्कै उचाल्नुपर्छ भन्दै कमेन्ट गरिराख्नु भएको हुन्छ। दह्रोमा निस्किँदैन नि त साथीहरू, बुझ्नुहोस् न हौ तपाईँहरू। खन्नुलाई पनि खोन्नु भन्नु हुँदो रहेछ कुनै कुनै ठाउँतिर। अब यसलाई एकचोटि ट्राई गरौँ ल साथी। यस्तो क्या सक्दो मुनि चाहिँ हात राख्नुपर्ने हुन्छ अनि निकाल्नुपर्ने हुन्छ है। ल र पनि भाँच्नु सफल भएँ म। फेरि यसलाई पनि ल साथीहरू। ए हेर्नु त निस्किने त्यसै निस्किन्छ क्या है। यो पनि भाँचियो तर पनि निस्किने मजाले निस्किन्छ। ननिस्किनेहरूलाई चाहिँ सकिँदैन है साथीहरू, जे गर्दा पनि। यति भइसकेको छ, अब यो निस्किन्छ कि होइन? निस्किँदैन, यो दह्रो छ, थाहा भइहाल्छ नि। निस्किने जन्तु थाहा हुन्छ क्या। ला साथीहरू यहाँ आधी छाक यहीँ रह्यो, म त के गर्नु नि, रुनु कि हाँस्नु। तल तलको टिपौँ ल, त्यो तल तलको पहिला। साथीहरू यति भयो, म टिप्दैछु, तपाईँहरूलाई टिपी देखा। यहाँनिर टिपौँ है त, अब के गर्नु, भेटिहाल्यो, भेटेको त टिप्नै पर्ने हुन्छ। यहाँदेखि स्टार्ट गरौँ न। चट्ट लगाएर यस्तो निस्किँदा चाहिँ कस्तो खुसी लाग्छ नि साथीहरू। यस्तो मुनि समातेर चाहिँ तान्नुपर्ने हुन्छ है। कति हौ डह्रो। साथीहरू, ओइ ला छुट्टी त गयो भन्दा भन्दै। ला सास नफेरी तान्नु अरे होला पनि क्यारे हौ साथीहरू। ठुक्क सास फेर्दै तानेर पो यहाँ कस्तो भयो कि क्या। कस्तो टिप्नु पाउँदो रहेछ साथीहरू, कति खुसी। ला ओ लप लप गरेर यहाँ भाँच्यो एउटा। ला सास नफेरी तान्छु नि साथीहरू, के निस्किँदैन भाँचिएपछि त साथीहरू, गाह्रै छ भाँचिएपछि निकाल्नु। ढुट्टो पारिसकेँ। यो एकचोटि चेक गरौँ ल। साथीहरू मेहनत छ नि यो च्याउ निकाल्नुलाई चाहिँ यसरी सुरुमा गर्नुपर्ने हुन्छ है त, गाह्रो छ साथीहरू। अनि यस्तो गरेर तान्नुपर्ने हुन्छ मेहनत लाएर है त। ए आउने त आइहाल्छ, बल त चाहिन्छ है साथीहरू, अलिकति गाह्रो पो छ हौ स्थिति त। ए यसलाई पनि तानौँ ल साथीहरू। आमाम कस्तो गलो है साथीहरू। ला बा हुई काट्दै त हुँदैन पनि, यस्तो पनि हुन्छ नि त। ए अल्छ है तँलाई अब म निस्किँदिनँ भन्ने च्याउको पनि हुन्छ होला नि त, रिस उठ्छ होला। बलगर केटी बलगर गइछ। यसलाई चाहिँ खनौँ ल, अलिकति खन्नु पर्ने हुन्छ है, अलिकति माटो निकालिदिनु पर्ने हुन्छ कि अलिकति साथीहरू। यो त यति नै नि थियो। यहाँ चाहिँ मैले अघि नै यताउता नाटक गरी हिँड्दाखेरि अलिकति टेकेर पिडिक्कै बनाइ गएँ। यो निस्किन्छ निस्किँदैन थाहा छैन, बा रिसाएको छ मदेखि होइन, रिसाएकै रहेछ। गले साथीहरू, आज धेरै गोलो गोलो साथीहरू। यो चाहिँ म यत्तिकै निकाल्ने कोसिस गर्छु ल। 1 2 3 गो। निस्कि निस्कि निस्कि। ओइ के भएर ननिस्केको। अनि ऊ तल दुलोभित्र एउटा छ, मैले हेरिसकेको छु, मलाई हाँस उठेको साथीहरू। जरुर क्या यो दुलोभित्र यहाँ मुनिदेखि पलाउँदो रहेछ। यहाँ हेर्नुहोस् यहाँ मुनि, तपाईँहरूलाई पनि हाँस उठ्छ होला। ओ my God भन्ने जस्तो, ओ my God भन्ने जस्तो। त्यो हात पस्दैन तर नि च्याउको लागि कति मेहनत गर्नुपर्छ त। ओ गाइजहरू गाइजहरू यहाँ हेर्नु न, यो कसरी निकाल्नु अब, थोरै डर छैन। अब म फेरि साथीहरू यताउता यहाँनिर छोडिएको पोडिएकोहरू चाहिँ उम्रिन सक्छ, सक्दैन होइन, तर खासै म चाहिँ छोडेर टिप्छु जस्तो लागेन। तर अब आँखा देखिँदैन नि त कहिले होइन। गली पनि सक्यो फाइनली, टिपी पनि सकियो है। यति गाह्रो भयो कि ओ my God, दररोज क्या पानी पऱ्यो भने चाहिँ अलिक उयो हुन्छ। हिजो पानी परेर यतिको भएको होइन भने घाम लाग्दा पनि पलाउँछ क्या यस्तो सिजन आएपछि। तर उखेल्नै सकिँदैन, निकाल्नै सकिँदैन। यहाँ हेर्नु दुई ठाउँमा। अब म झोलामा लाने कोसिस गर्दछु है त साथीहरू। अब लगेर यसलाई धुनु पनि मेहनत लाग्छ नि त साथीहरू। अब लगेर त धोएर त खानै पर्ने हुन्छ होइन त। हे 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 साथीहरू, तपाईँहरूलाई पनि खानु मन लाग्छ भने मेरो घर आउनु न, म तपाईँहरूलाई फ्रीमै खुवाइदिन्छु क्या, बुझ्नु भएन। ए यहाँ हेर्नु न, झोलामा लाउँदैछु, झोलामा लाउँदैछु। कति सक्लो सक्लो निस्केको my God साथीहरू। ठाडोबाट पनि खिच्दिउँ न। गर्नु र जिन्दगीको गोरेटोमा यति लामो लामो भेट्यो, अब झोलामा लाएर लानै पर्ने हुन्छ। के गर्नु र, अब यहाँ छोड्नु पनि भएन। झन्डै 1 केजी जति कि 1 केजीभन्दा धेर छ हौ यहाँ भेटिएछ है। यो च्याउ खोज्नुलाई कति मेहनत, कति कुद्नुपर्छ साथीहरू। मैले नकुदी आज भेटेँ क्या साथीहरू। काकाले खाजा खानु रहेछ। काका बाई बाई। हामीले ल्याइदिने बित्तिकै चाहिँ नखानु हुने अरे नि त, काकाको पनि भाउ पो बढेको छ त साथीहरू। आफूले ल्याइदिने बित्तिकै खानु खोज्नु हुँदैन, खाँदिनँ मैले भन्दै दङ्ग्याउनुहुन्छ नि। मैले खिचिनँ क्या त्यो क्लिप चाहिँ, किनभने रिसाइराख्नु भएको छ, त्यही कारणले गर्दा। काका फेरि बाई ल त साथीहरू, अब चाहिँ यो घर लगेर लाने हो। अनि अब त्यहाँ गएर यसको डह्रोसँगले उयो गर्नुपर्ने हुन्छ क्या, म्यानेज गर्नुपर्ने हुन्छ है त साथीहरू। यसलाई हेर्दै गर्नुहोस्। काकालाई बाई बाई। काकाले सुन्नु भएन, काका गलिराख्नु भएको छ। अहिले काकाले कुट्नुहुन्छ मलाई। हाम्रो कार गाडी देख्न सक्नुहुन्छ, यहाँ राखेर चाहिँ खाजा पुऱ्याउनु गएको थियौँ, अब चाहिँ फर्केको है त। हेर्दै गर्नुहोस्, म अलिअलि बाटोतिरको भिडियो देखाउने नै छु। खाजा पुऱ्याउनु आउनुको फाइदा पनि ओ my God होइन त। चाहिँ होइन साथीहरू, सिधा हुनुहुन्छ क्या, जस्तै रुख जस्तो। त्यही भएर मैले उहाँलाई चिनेन नि होइन त साथीहरू। यताको बबाल जङ्गल पनि हेर्नुहोस् न त हौ तपाईँहरूले, मेरो च्याउ सँगसँगै साथीहरू। यो च्याउ तेरे साथ साथ। अब यसलाई लगेर यस्तो मिठो गरी पकाएर खाइन्छ नि साथीहरू। हाहा साथीहरू, यता हेर्न हरियाली, ओ my God, हरियो वनहरू छैन हौ। खोइ खोइ खोइ,
भित्र पस्नु
अनि त यसो हल्लाउनु हुन्छ नि त्यो। आमा
के हो?
क्या हो?
देउले च्याउ
जङ्गल गएर खोजेर पो ल्याइयो एक छाक त, जेसकै होस्। काका
देखेँ त मैले अब, तर के खनेर ल्याएको?
के भन्न चाहनुहुन्छ?
खन्नु हुँदैन क्या, खन्नु चाहिँ हुँदैन।
के गर्नु त अनि त्यसलाई? अब
चुटिएपछि खन्दैन त, भित्र खनेको हो त।
कसैले भेटेको त छोड्दैन नै रहेछ, के गर्नु त काका?
त्यो सबैले खन्दो रहेछ, अनि यो खन्नु थालेपछि
अन्त
त्यस्तो त कहाँ हाम्रो त खने, त्यस्तो त कहाँ खनेको हो त हौ खेत।
यो लोप भएर जान्छ। अब यसरी त्यो खुकुरीहरू लाउनु हुँदैन क्या, फलाम चाहिँ लाउनु हुँदैन।
अह।
फलाम त लाइनौँ हामीले, अर्कै
अनि दिइहाल्छ त्यो त भने।
घरमा ल्याइसकेँ, देख्न सक्नुहुन्छ। अब यसलाई दुई पखाली गरेर खाने।
मिचे मालुची होला।
अब मजाले पखाल्ने क्या, यस्तो गर्दै अनि चलाएर पखालेर खाने होला साथीहरू। अब के गर्नु, ल्याइगयो होइन त, खानु त पर्ने हुन्छ नि त। मेरो च्याउ चाहिँ यति भएको छ, यहाँ देख्न सक्नुहुन्छ। मजाले मैले रेडी गरिसकेको छु। अब त्यो सट्टसँगले पकाउने खाने हो है त साथीहरू। यहाँ एक छाक दह्रो भएको छ क्या, यो चाहिँ दुई पखाली गरिवरी मजाले यसरी ढुटाउनु पर्ने हुन्छ है त साथीहरू। साथीहरू फाइनली पाकिसकेको छ, यहाँ देख्न सक्नुहुन्छ।